This is Galaxy News Hour live.
Pashupatinath लगायत देशभरका केही ठूला मठ मन्दिरमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ। कतै दिनदिनै त कतै विशेष अवसरमा लाग्ने यस्तो घुइँचोसँगै ठूलो मात्रामा भेटी पनि उठ्छ। तर त्यो भेटी मन्दिरका केही पुजारी वा मठाधीशको हातमा जान्छ। मन्दिर व्यवस्थापनका लागि बनेका समितिहरूले पनि भेटी तथा अन्य आम्दानी व्यवस्थित र पारदर्शी तवरले परिचालन गर्न सकेको पाइँदैन।
मन्दिरहरूको भेटी मात्रै व्यवस्थित तवरले सङ्कलन गर्न सकिए शिक्षा, स्वास्थ्य, वृद्धाश्रम, अनाथाश्रम जस्ता मानव कल्याणका अरू धेरै काममा लगाउन सकिन्छ। तर यसतर्फ खासै पहल भएको पाइँदैन। ग्यालेक्सी न्युज आवरमा आज हामी देशका प्रमुख मठ मन्दिरमा सङ्कलन हुने भेटीको पारदर्शिता र उपयोगको विषयमा बहस गर्नेछौँ। त्यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलन देशव्यापी विस्तार भइरहँदा राजनीतिक दलभित्रमा देखिएको अलमल सम्बन्धी सन्दर्भमा पनि विशेष चर्चा गर्नेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स।
प्रधानन्यायाधीश राणाबिनै फुलकोर्ट बसी नियमावली संशोधन गर्ने सर्वोच्च अदालतका न्यायाधीशहरुको तयारी। स्वचालित प्रणालीबाट मुद्दा तोकी सुनवाई गर्ने।
प्रधान न्यायाधीश विरुद्धको आन्दोलन देशव्यापी विस्तार। महाभियोगका विषयमा सत्ता गठबन्धनका घटकहरू एकले अर्काको मुख ताक्न थाले।
देशभरका ठूला मठमन्दिरमा नै भक्तजनले चढाएको भेटीको हिसाब अपारदर्शी। सामाजिक काममा लगाउनुको साटो सीमित व्यक्तिको हाली मुहाली।
बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम अभाव फेरि चुलियो। स्वीकृत भइसकेको कर्जाका लागि समेत पालो कुर्नुपर्ने।
र टी20 विश्वकपको उपाधिका लागि आज न्युजिल्यान्ड र अस्ट्रेलिया आम्ने सामने। टस जितेर अस्ट्रेलिया फिल्डिङमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्व अस्वीकार गर्ने निर्णयसहित इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरू छुट्टै फुल कोर्ट बसी अदालत चलाउने गृह कार्यमा जुटेका छन्। सर्वोच्च अदालत नियमावलीमा संशोधन गरी स्वचालित प्रणालीबाट पेशी तोक्ने व्यवस्थाका लागि न्यायाधीशहरू गृह कार्यमा जुटेका हुन्। स्वचालित प्रणालीबाट पेशी तोकिने भएपछि राणाको नेतृत्व मान्नु नपर्ने र आफै तोकिएका मुद्दा हेर्न सकिने न्यायाधीशहरूको विश्वास छ। त्यसपछि राणाबिनै पनि नियमित सुनवाईमा फर्किने वातावरण बन्ने आकलन छ। राणाले राजीनामा नदिँदा अदालतको सेवा थप प्रभावित भएको र सेवाग्राहीले दुःख पाएको निष्कर्षसहित न्यायाधीशहरूले राणालाई एक्ल्याएर अदालती काम कारबाही अघि बढाउने तयारी थालेका हुन्। ग्यालेक्सी न्युज आवरको सम्पर्कमा आएका दुईजना न्यायाधीशले यो कुराको पुष्टि गरेका छन्। उनीहरूका भनाइमा अवज्ञा आन्दोलन गरिरहेका 19 जना न्यायाधीश नै यसमा सहमत छन्। न्यायाधीश हरेकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदनमा आधारित भई पेशीलाई स्वचालित प्रणालीमा लैजाने गरी नियमावली संशोधनको मस्यौदा तयार गरिएको छ। न्यायाधीशहरूको बैठकले मस्यौदा बनाउन एक संयन्त्र पनि बनाएको छ। अब राणाकै कारण अदालत धेरै समय बन्धक बन्न नसक्ने र निकास अदालतभित्रैबाट आउनुपर्ने भन्ने खालका अभिव्यक्ति राजनीतिक तहबाटै आएपछि यस विकल्पमा अघि बढेको एक न्यायाधीशले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतबाट सुरु गरेको आन्दोलन मुलुकभर फैलिएको छ। यसअघि सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनको प्राङ्गणमा सीमित आन्दोलन आइतबारबाट मुलुकभरकै अदालतमा पुगेको हो। मुलुकभर क्रियाशील 90वटै बार एकाइले कालो पट्टी बाँधेर राणाको विरोधमा प्रदर्शन गरेका हुन्। केही व्यक्तिहरू आन्दोलनको विरोधमा उत्रिएपछि राणाले नै प्रतिकार गर्न परिचालन गरेको बारले निष्कर्ष निकालेको छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै कार्तिक 14 गते सर्वोच्च अदालतबाट सुरु गरेको आन्दोलन अब देशैभर पुगेको छ। नेपाल बार र मातहतका 90वटै इकाइले देशभरका अदालतमा राणा विरुद्ध प्रदर्शन मात्रै गरेनन्, चर्का नाराबाजी पनि गरे। सर्वोच्च अदालतमा कानुन व्यवसायीले मुख्य द्वारबाट राणालाई आइतबार पनि प्रवेश गर्न दिएनन्। सुरक्षाकर्मीको बलमा उनी वैकल्पिक बाटो भएर सर्वोच्च प्रवेश गरेका थिए। आन्दोलनकै क्रममा स्पिकर राखेर बोल्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यस क्रममा प्रहरी र कानुन व्यवसायी बीच केही बेर घम्साघम्सी भएको थियो। आन्दोलनरत कानुन व्यवसायीलाई प्रहरीले सर्वोच्चको मुख्य द्वारमै घेरेर प्रधान न्यायाधीश राणालाई अर्कोतिरको बाटो खुलाएको थियो। 10:45 बजे वैकल्पिक बाटो प्रयोग गरी राणा सर्वोच्च प्रवेश गरे। कानुन व्यवसायीले राणा मुलुकका लागि मात्र होइन, आफ्ना परिवारमा पनि अनुहार देखाउन लायक नभएको टिप्पणी गरेका छन्।
चोलेन्द्र शमशेर जबरालाई स्मरण गराउन चाहन्छु, उहाँ कसको बेइज्जत गराइराख्नु भएको छ बाबा? हामी कुनै राक्षसको विरुद्ध लडाइँ गरिराखेका छैनौँ, मान्छेको विरुद्धको कुरो हो। उहाँको जुन भाव भङ्गिमा र अभिव्यक्ति उहाँले गरेको जुन कार्य क्रियाकलाप छन्, उहाँको परिवारका सदस्यहरूले के भोगिराखेका होलान्? त्यो लज्जाको अनुभूतिको निमित्त उहाँ जिम्मेवार हुनुहुन्न। उहाँको छोराछोरी होलान्, उहाँका श्रीमती होलान्। मिडियामा आएको कुरो, उहाँका विसङ्गति र विकृतिका कुराहरू जुन छन्, ती चर्चाले उहाँले कुन सम्मानको रक्षा गर्न चाहनु भएको छ? उहाँ त आफ्नो परिवारप्रति पनि अमानवीय हुनुहुँदो रहेछ भन्ने कुरोको अनुभूति मलाई भइराखेको छ।
कानुन व्यवसायीको प्रदर्शनकै बावजुद सहायक गेटबाट राणा अदालत प्रवेश गरेको केही समयपछि वातावरण फरक बन्यो। अदालतको गेटभित्र कानुन व्यवसायी आन्दोलित भइरहँदा बाहिर मोटरसाइकलमा आएको एक समूहले आन्दोलनकै विरोधमा नाराबाजी गर्यो। शान्त रहनुपर्ने अदालतको वातावरण बाहिर एउटा समूहको र भित्र अर्को समूहको नाराबाजीले कोलाहलपूर्ण बन्यो। प्रधान न्यायाधीश राणाको पक्षमा अदालत अगाडि प्रदर्शन भएपछि आन्दोलित कानुन व्यवसायी थप उत्तेजित भए। राणाले नै आन्दोलन बिथोल्न प्रतिकार समूह परिचालन गरेको उनीहरूको आरोप थियो।
यी चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको नाउँमा गुन्डाका पनि नाइके रहेछन् भनेर तपाईँले देख्नुभयो, तपाईँले हेर्नुभयो बाहिर गुन्डागर्दी कसरी हुँदो रहेछ भन्ने कुरा। यो हामी पहिला कलेजमा पढ्दाखेरि यस्तो देख्थ्यौँ। अघि चाहिँ नि अध्यक्षज्यूले राइटली भन्नुभयो कि यो मण्डलीहरूको नाइके हुनुहुँदो रहेछ उहाँ भन्ने कुरा पनि आज हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यो हाम्रो राजीनामा तपाईँहरूले बुझिराख्नु भएको छ। राजीनामा हाम्रो मिनिमम शर्त हो, राजीनामाभन्दा बाहेक हामी अब छोड्नेवाला छैनौँ।
राणा विरुद्ध न्यायाधीश र कानुन व्यवसायीले विरोध गरिरहँदा राणाले आइतबार पनि आफूलाई इजलास तोक्न सकेनन्। आफू बाहेक 16 न्यायाधीशलाई 10वटा इजलासमा 272 मुद्दाको पेशी तोके। अन्य न्यायाधीश इजलासमा नबसे पनि कुमार रेग्मी र कुमार चुडालको इजलासले बन्दी प्रत्यक्षीकरणका निवेदन हेरे। यस्तै तेजबहादुर केसी र मनोज शर्माको इजलासले बन्दी प्रत्यक्षीकरणका साथै ज्यान मुद्दाको सुनवाई गरे। अदालतभित्र र बाहिर भइरहेको विरोधको विस्तारले राणा अझै चेपुवामा पर्दै गएका छन्। क्यामेरामा सबिन महर्जन र साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले चोलेन्द्र शमशेर राणाले प्रधान न्यायाधीशको कुर्सीमा बस्ने अधिकार गुमाइसकेको टिप्पणी गरेका छन्। राजीनामा नदिए आन्दोलनका थप कार्यक्रम अघि बढाउँदा आइपर्ने परिस्थितिको सामना पनि राणाले नै गर्नुपर्ने कार्कीको भनाइ छ।
त्यो पदको अपमान यसरी गर्ने, उहाँलाई लाग्दो मलाई त सलामी गर्ने यत्रो चाहिँ प्रहरीहरू खटिया रहेछन्, तर त्यो होइन। उहाँले त यदि उहाँ साँच्चीकै सम्मानित व्यक्ति हो र आफ्नो पदको जिम्मेवारी सम्मान साथ चाहिँ पुरा गराउने व्यक्ति हो भने सर्वप्रथम तपाईँको मेरो अदालतबाट प्रहरीहरू हट्नुपर्छ भन्नुपर्ने हो। तर उहाँबाट यो सब कुराको कल्पना पनि सम्भव छैन। त्यसैले हामीले उहाँलाई भन्यौँ कि तपाईँ राजीनामा गर्नुहोस् भनेर अहिलेसम्म भन्यौँ। अब निषेध गर्ने कार्यक्रम भयो, सायद यसपछि भन्नुपर्ने स्थिति आउँछ, कुर्सी don't touch the chair, तपाईँ यति पल्युटेड हुनुभयो, अब तपाईँले त्यो कुर्सी छुन पनि चाहिँ त्यो कुर्सीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ, कुर्सी छोड भन्ने नारा लाग्न सक्छ। त्यस कारणले उहाँले अहिले पनि he is very source of all these kind of troubles। त्यस कारणले सोर्स नै नहटिकन अरू रिफर्मको जुन प्रोग्रामहरू छ अगाडि बढ्न सक्दैन।
विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदमा बस्ने नैतिकता गुमाएको निष्कर्षसहित अदालत सम्बद्ध सबै पक्ष आन्दोलन र बहिष्कारमा उत्रिए पनि राजनैतिक नेतृत्व भने रमिते बनेको छ। सरकारको नेतृत्व गरिरहेको कङ्ग्रेस मात्र होइन, प्रमुख प्रतिपक्षी एमाले पनि यस विषयलाई विषयान्तर गर्न खोजिरहेको छ। सरकारकै मन्त्री र पार्टीभित्रैका कतिपय नेताहरूबाट राणाका विषयमा ठोस निर्णय लिन दबाव बढ्दा पनि शीर्ष नेतृत्व किन मौन छ?
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इमान र नैतिकतामा प्रश्न उठाउँदै राजीनामाका लागि दबाब दिन न्यायाधीशहरू 3 सातादेखि उनको नेतृत्व नै अस्वीकार गरिरहेका छन्। नेपाल बार एसोसिएसन सडक प्रदर्शनमै उत्रिएको छ भने पूर्व न्यायाधीशहरूले राणामा न्यायिक विचलन देखिएको भन्दै आरोपको फेहरिस्त नै सार्वजनिक गरेका छन्। तर सामान्य भन्दा सामान्य अनि बोल्नै नपर्ने विषयमा पनि पार्टीको धारणा भन्ने राजनीतिक दलहरू यो विषयमा तैचुप मैचुप जस्तै छन्। केही नेताले आफ्ना निजी धारणा सार्वजनिक गरे पनि पार्टीलाई बोल्न बाध्य पार्न सकेका छैनन्। मुलुकको सर्वोच्च न्यायालय नै ठप्प हुँदा पनि त्यसको निकासका लागि एक शब्द नबोल्नुका पछाडि दलहरूका आआफ्नै स्वार्थ कारक रहेका छन्।
दलहरू चाहिँ एउटा कारण दललाई चुप लाग्नुपर्ने कारण के छ भने अस्ति जुन सुशीला कार्कीको घटना घट्यो नि, जुन घटना गर्दाखेरि शेरबहादुर देउपाजीको पार्टीलाई जुन गरेको थियो उहाँलाई जुन धक्का पऱ्यो, पार्टीमै असर परेको हुनाले कहीँ यो बेला कहीँ पोलिटिकल रूपबाट हामी एक्सपोज हुन्छौँ कि भन्ने कुरा हो। र अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ यसलाई होस्, चाँडोभन्दा चाँडो राम्रोसित यो वार्ता गरोस्, हामीले हस्तक्षेप नगरे नै प्रधान न्यायाधीशज्यूले बिदामा या राजीनामा बसे हुन्छ भन्ने उहाँको धारणा छ।
हुन पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनी निकट नेता दुई दुई पटकको प्रतिनिधि सभा विघटन बदर गर्ने सबै न्यायाधीशले राजीनामा दिनुपर्ने भन्दै राणाको राजीनामाको मुद्दालाई विषयान्तर गर्न खोजिरहेका छन्। उनीहरू आफ्नो सरकार ढाल्न सेटिङमा परमादेश जारी गरिएको प्रमाणित गर्नै उद्धत छन्। यसबाहेक आफू प्रधानमन्त्री हुँदा संवैधानिक परिषदबाट गरिएका नियुक्ति विरुद्ध परेका मुद्दा पनि ओलीले राणाको बचाउ गर्ने अर्को कारण बनेको छ। यता त्यही परमादेशबाट प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधान न्यायाधीश विरुद्ध कुनै देखिने कदम चाल्न अनिच्छुक छन्। उनले प्रधान न्यायाधीशका कारण अदालत नै बन्धक बन्यो भनेर पुग्ने आफ्नै मन्त्री परिषदका सदस्यदेखि वरिष्ठ कानुनविदलाई समेत तिमीहरू आफै भन न त भन्दै फर्काइरहेका छन्। केही दिन अघि कानुन मन्त्री दिलेन्द्र बडुसँग पनि सरकारले हस्तक्षेप गर्न नमिल्ने तर राणा आफैले राजीनामा दिनु उचित हुने सन्देश पुर्याउन भनेका थिए। तर सार्वजनिक रूपमा मुख खोल्न वा तत्काल कुनै कदम चाल्न भने काङ्ग्रेसले खुट्टा कमाइरहेको छ। गठबन्धनको साझा धारणा नबनेसम्म काङ्ग्रेसले केही नगर्ने नेताहरूको भनाइ छ।
संसद नचलेको अवस्था भएको हुनाले अब दलहरूले यति बेला गम्भीर भएर सोच्नुपर्छ। सोच्नका लागि एक दलले मात्रै आफ्नो धारणा तयार गर्यो, निर्णय गर्यो भने त्यसले थप दुर्घटना निम्त्याउँछ। त्यसो भएको हुनाले शीर्ष शीर्ष नेताहरू औपचारिक अनौपचारिक बसेर एउटा साझा धारणा बनाएर यसलाई संवादको माध्यमबाट नै न्यायपालिकाको यो देखिएको भाँडभैलोको अन्त्य गर्नुपर्छ।
अदालतको नेतृत्वमा प्रश्न उठिसक्यो। न्यायपालिकाका न्यायमूर्तिहरू, सम्मानित न्यायमूर्तिहरूकै बिचमा पनि द्वन्द्व भई देखिसक्यो। बार र चाहिँ बेन्चका बिचमा चाहिँ एकदमै चाहिँ कलह छताछुल्ल भएर बाहिर आइसक्यो। यस्तो घडीमा चाहिँ नेपाली कङ्ग्रेस मौन बस्नु हुँदैन भनेर हामीले आफ्नो धारणा पहिले नै प्रारम्भमा नै सार्वजनिक गऱ्यौँ र त्यो कुरा केही नेताहरूले आज राख्नु पनि भयो। त्यसैले अब मेरो विचारमा, मेरो दृष्टिकोणमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ मौन बस्नु हुँदैन।
त्यसो त गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीमा समेत यो विषय नउठेको होइन, तर ललिता निवास जग्गा प्रकरणमा मुछिएका अध्यक्ष माधव नेपाल पार्टीले गर्ने निर्णय आफ्ना लागि प्रत्युत्पादक बन्न सक्ने ठानेर चुपचाप छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनले छिट्टै प्रधान न्यायाधीशबारे धारणा सार्वजनिक गर्ने भने पनि त्यो छिट्टै कहिले आउने हो अत्तो पत्तो छैन। तर माओवादीभित्रै शीर्ष नेताको मौनताप्रति ठूलो असन्तुष्टि छ। अर्थात् व्यक्तिगत स्वार्थ हावी हुँदा प्रधान न्यायाधीश राणालाई राजीनामाका लागि दबाब दिन सक्ने नेताहरू खुलेर बोल्न सकेका छैनन्।
गठबन्धनमा छौँ, सरकारको एउटै धारणा र गठबन्धनको एउटै धारणा आउन जरुरी छ। हामी त्यहाँ शक्तिको आकारमा जत्रो हौँ, महत्त्वको हिसाबले सबैभन्दा अग्रगामी अग्रणी महत्त्वमा छौँ।
यसकारण हामीले आफूले बोल्ने भन्दा सबैलाई एउटा प्लेटफर्ममा ल्याउने र साझा धारणा निर्माण गर्ने काममा बढी लाग्नुपर्ने भएको हुनाले आफ्नो धारणा अहिले सार्वजनिक गर्नु उचित सम्झेनौँ।
न्यायालय संविधानकै अन्तिम व्याख्या गर्ने निष्पक्ष थलो हो, तर जब त्यही थलोमा राजनीतिक स्वार्थले प्रवेश गर्छ अनि त्यसमा मात्र प्रश्न उठ्दैन, गरिमा नै धरापमा पर्छ। अहिले सत्तासँगको अस्वाभाविक साँठगाँठ र न्यायिक इमान गुमाएको भन्दै प्रधान न्यायाधीश राणामाथि राजीनामाका लागि देशव्यापी दबाव बढिरहे पनि उनले दिन मानिरहेका छैनन् र यसमा राजनीतिक नेतृत्वकै ठूलो आड उनलाई मिलेको छ, जसको पुष्टि उनीहरूकै मौनताले गर्छ। क्यामेरामा सञ्जय घिमिरे र विष्णु थापाका साथमा अङ्गराज नेउपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
Nepali कंग्रेसको केन्द्रीय समितिको बैठक सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको आजको बैठक केही बेर अघि सकिएको छ। यस विषयमा थप जानकारी दिन ग्यालेक्सी संवाददाता अङ्गराज नेउपाने प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गराजजी, आज कंग्रेसको केन्द्रीय समिति बैठकमा के के विषयमा छलफल भएको छ, जानकारी गराउनुहोस्।
साजनाजी, लामो समयपछि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको थियो र उहाँ आज बुढा नीलकण्ठमा बसेको केन्द्रीय कार्य समितिको बैठकले आगामी महाधिवेशनका विषयमा केही महत्त्वपूर्ण निर्णय लिएको छ भने आम रूपमा कार्यकर्ताले अझ नेपाल बार लगायतका कानुनी सङ्घ संस्थाहरूले अदालतको विषयमा पनि कङ्ग्रेसले आज केही धारणा सार्वजनिक गर्छ वा केन्द्रीय कार्य समितिमा छलफल हुन्छ भन्ने जुन विश्वास राखेका थिए त्यो पनि हुन सकेन। केन्द्रीय कार्य समिति बैठकमा रामशरण महत र गगन थापाले अदालतको विषयमा केही कुरा उठाए पनि सभापतिले ती विषयमा प्रवेश नगर्न भनेपछि अदालतको विषयमा भने कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुन सकेन। केन्द्रीय कार्य समिति बैठक बस्दै गर्दा रामशरण महतले अदालतमा भएको विषय किन यस्तो भइरहेको छ, नेपाली कङ्ग्रेसले यो विषयमा चाहिँ आफ्नो प्रष्ट धारणा राख्नुपर्छ भनेर आफ्नो आवाज उठाइसकेपछि उहाँ बोल्दै गर्दा बिचमै सभापति देउवाले रोक्नु भएको थियो र सभापति देउवाले रोके पनि उहाँले आफ्नो भनाइ राखिसकेपछि त्यसको लगत्तै पुनः गगन थापाले त्यही विषय उठाएपछि सभापति देउवाले केही कडा रूपमा प्रस्तुत हुँदै यो विषय अहिले केन्द्रीय कार्य समितिमा छलफल नगर्ने भनेर निर्देशन दिनुभएको थियो।
त्यही त आम चासोको विषय छ प्रधान न्यायाधीश प्रकरणमा सत्तारूढ दल, त्यसमा पनि प्रधानमन्त्रीको आशय के हो त्यो आइरहेको छैन भन्ने आम चासोको विषय छ र उहाँको पार्टीभित्रै पनि यस विषयमा उठिरहँदा यो विषय उठिरहँदाखेरि केन्द्रीय समितिमै पनि यो विषय उठिरहँदाखेरि प्रधानमन्त्रीले चाहिँ किन मौनता साधिरहेका छन्?
पक्कै पनि साजनाजी, नेपाली कङ्ग्रेस पनि अहिले दुई कितामा विभाजित भएको छ। संस्थापन समूह यो अदालतको विषय अदालतभित्रैबाट समाधान हुनुपर्छ भनेर आज पनि त्यहाँ केही केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका थिए भने संस्थापन इतर समूह भने पार्टीले यसको विषयमा आफ्नो धारणा बनाउनु पर्ने भन्ने विषयमा प्रमुखताका साथ राखिरहेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने मुख खोलिसक्नु भएको अवस्था छैन, किनभने उहाँले कार्यपालिकाले न्यायपालिकाको विषयमा हस्तक्षेप गर्न भनेर प्रवेश गर्न मिल्दैन, यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई असर पुर्याउँछ भन्ने उहाँको जुन तर्क छ त्यसैमा रहिरहनु भएको छ। यद्यपि काङ्ग्रेसका युवा नेताहरूले अझ संस्थापन इतर समूहका नेताहरूले यस अघिदेखि नै प्रधानमन्त्री देउवालाई अदालतको विषयमा तपाईँले बोल्न ढिला गर्नु हुँदैन, यदि जति यो विषयमा नेपाली कङ्ग्रेसले आफ्नो धारणा बनाउन ढिला गर्छ त्यति नै पार्टीलाई मात्र होइन देशलाई नै अझ न्याय प्रवाहमा नै समस्या सिर्जना गर्छ भन्ने सुझावहरू दिइरहेका छन्। तर पनि प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले भने यो विषयमा अझै पनि मुख खोलिसक्नु भएको अवस्था छैन भने उहाँको एउटा मात्र भनाइ छ, यो विषय शक्ति पृथकीकरणको सिद्धान्तअनुसार कार्यपालिका प्रमुखले बोल्न मिल्दैन र राजनैतिक दलहरूले यो विषयमा बोल्यो भने यसले झनै अदालतलाई विभाजित गर्छ भन्ने उहाँको तर्क रहेको छ।
हस् अङ्गराजजी, जानकारीका लागि यहाँलाई धन्यवाद। उनी थिए हाम्रा संवाददाता अङ्गराज नेउपाने। नेपाली कंग्रेसको आज बसेको केन्द्रीय समितिको बैठक जुन छलफलका विषयहरू थिए यिनै विषयमा जानकारी गराउँदै अब अर्को प्रसङ्ग। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनबाट पछि नहट्ने संकेत गरेको छ। उसले आज सर्वोच्चका न्यायाधीशहरूलाई पत्र लेखेको छ, जसमा प्रधान न्यायाधीशले तोकेका इजलासमा नबस्न आग्रह गरिएको छ। बारले आफूले गरेको आन्दोलन विरुद्ध प्रधान न्यायाधीशले युवाहरूलाई परिचालन गरी नाराबाजी गर्न लगाएको निष्कर्ष पनि निकालेको छ। बारले न्यायाधीशहरूलाई इजलासमा नबस्न पत्राचार गरेपछि न्यायालयको विवाद थप पेचिलो बन्ने देखिएको छ। यस सम्बन्धी अपडेट दिँदै जानेछौँ। अहिलेलाई ब्रेकपछि ठूलो रकम भेटी बापत उठ्ने भए पनि मन्दिरको आम्दानी पारदर्शी र व्यवस्थित नगर्ने प्रवृत्तिबारे बहस गर्नेछौँ।
अब केही न्युज संक्षेपमा। मुस्ताङमा हिउँ पहिरो गएको छ। सदरमुकाम जोमसोमसँग जोडिएको थासाङ गाउँपालिकाको कोवाङ, लार्जुङ र बोक्सी खोला माथिको हिमाली लेकमा हिम पहिरो गएको हो। मानापाती हिमालबाट बिहान 11 बजे करिब 30 मिनट पहिरो खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोका कारण कोवाङ, लार्जुङ, नाउरीकोट, बोक्सी खोला लगायत क्षेत्रमा भागदौड मचिएको थियो। प्रमुख जिल्लाधिकारी नेत्रप्रसाद शर्माका अनुसार पहिरोपछि भएको भागदौडमा 11 जना घाइते भएका छन्। कोवाङमा रहेको जनआदर्श अमर सिंह माध्यमिक विद्यालयका शिक्षक तथा विद्यार्थी भागेर सुरक्षित स्थानमा पुगेका थिए। आधा घण्टापछि पहिरो रोकिएको छ। पहिरोपछि बोक्सी खोलामा पानीको बहाव बढेको छ। पहिरोबाट आएको हिउँ खोलामा खसेकाले अन्य जोखिम नरहेको प्रमुख जिल्लाधिकारी शर्माले जानकारी दिए। नेपाली काङ्ग्रेसले एक महिनापछिका लागि तय 14औं महाधिवेशनमा नीतिमाथि छलफल नगर्ने भएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा आज बसेको केन्द्रीय समितिको बैठकले मङ्सिर 24 देखि 26 सम्मका लागि तय महाधिवेशनलाई नेतृत्व चयनमा मात्र केन्द्रित गर्ने निर्णय गरेको हो। नीतिमाथि छलफलका लागि विधान महाधिवेशन गर्ने र त्यो महाधिवेशनको मिति नयाँ कार्यसमितिले तोक्ने निर्णय काङ्ग्रेसले गरेको छ। बैठकले महाधिवेशनका लागि देउवाको संयोजकत्वमा मूल आयोजक समिति गठन गरेको छ। यस्तै प्रदेश अधिवेशन गराउन संयोजक तोकिएका छन्। प्रदेश 1मा कृष्णप्रसाद सिटौला, 2मा रमेश रिजाल, बागमतीमा प्रकाशमान सिंह, गण्डकीमा गोपालमान श्रेष्ठ, लुम्बिनीमा बालकृष्ण खाड, कर्णालीमा जीवन शाही र सुदूरपश्चिममा दिलेन्द्र बडु संयोजक तोकिएका हुन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्राज्ञिक अध्ययन र सांस्कृतिक संरक्षणमा थप योगदान गर्न नेपाल प्रज्ञा प्रतिष्ठानलाई आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले आज प्रतिष्ठानको 36औं प्राज्ञ सभाको उद्घाटनका अवसरमा समयको माग अनुसार प्राज्ञिक सामग्री उत्पादन गर्न पनि आग्रह गरे। उनले लुकेर बसेका प्रतिभालाई बाहिर ल्याई नेपालको अपार बौद्धिक क्षमता विश्व सामु चिनाउन प्रतिष्ठानले भूमिका निर्वाह गर्नुपर्ने बताए। कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले प्रतिष्ठानले ऐतिहासिक ग्रन्थहरूको प्रकाशन र पुनः प्रकाशन गरेर भाषिक तथा साहित्यिक क्षेत्रको समृद्धिका लागि योगदान दिन सक्ने बताए। प्रतिष्ठानले साहित्यकारलाई परिचय पत्र वितरण गर्न सुरु गरेको छ। कोभ्याक्स सुविधा मार्फत प्राप्त फाइजर खोप आजदेखि लगाउन थालिएको छ। 12 वर्ष उमेरमाथिका 8 प्रकारका दीर्घरोगीलाई विभिन्न 24वटा अस्पतालमा खोप लगाउन थालिएको हो। मुटु रोगको औषधि सेवन गरिरहेका, क्यान्सर पहिचान भई उपचार गराइरहेका, अङ्ग प्रत्यारोपण गराएका लगायत दीर्घरोगीलाई फाइजर खोप दिनेको सूचीमा राखिएको छ। प्राथमिकतामा परेकाहरूले मङ्सिर 4 सम्म पहिलो डोज पाउनेछन्। कोभ्याक्स सुविधा मार्फत कार्तिक 9 गते अमेरिकाबाट 1,00,620 डोज खोप आएको थियो। यी खोप 2 डोज लगाउनु पर्ने भएकाले अहिले बढीमा 50,000ले मात्र पाउनेछन्। दोस्रो डोज मङ्सिर 27 देखि पुस 2 गतेसम्म लगाउने तालिका स्वास्थ्य सेवा विभागले यसअघि नै सार्वजनिक गरिसकेको छ। धर्ममा आस्थाका कारण आफू खाई नखाई पनि मठ मन्दिरमा भेटी र अरू दान गर्ने समुदाय नेपालमा ठूलो छ। त्यस्तै भारतसहित विश्वभरका हिन्दू धर्मावलम्बीले नेपालका मठ मन्दिरमा दर्शन र भेटी दान गर्छन्, तर त्यो रकम कहाँ जान्छ? यसबारे थप चर्चा गौतम रेग्मीबाट।
नेपालमा हिन्दू धर्ममा आस्था राख्ने 80% भन्दा बढी छन्। हरेक जसो जिल्लाका मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। अझ चाडपर्व विशेषमा त मन्दिरमा पाइला टेक्ने ठाउँ नै हुँदैन। तिनले आफ्नो मनोकामना पूरा हुने विश्वासमा मन्दिरमा पूजाआजा मात्र गर्दैनन्, भेटी पनि चढाउने गरेका छन्। तर भेटी कति उठ्छ र कहाँ खर्च भइरहेको छ, यसको पारदर्शिता छैन।
हिन्दू धर्मावलम्बीको आस्थाको धरोहर पशुपतिनाथ मन्दिरमा बाह्रै महिना घुइँचो लाग्छ। पूजा आजाका लागि हरेक बिहान लाइन बस्नुपर्छ। शिवरात्रि, तीज लगायतका चाडपर्व विशेषमा त पालो पाउन 3 घण्टाभन्दा बढी पालो कुर्नुपर्छ। भक्तजन देशका कुना कुनाबाट मात्र होइन, विदेशबाट पनि आउँछन्। उनीहरूले पूजाका क्रममा भेटी चढाउँछन्। नगद मात्र होइन, सुन चाँदी लगायत धातु समेत चढाउने गरेका छन्। तर भेटी र दान बापत कति सङ्कलन हुन्छ, मन्दिर व्यवस्थापनको जिम्मेवारीमा रहेको पशुपति क्षेत्र विकास कोषले आम्दानी देखाउने गरेको छैन।
भक्तजनले चढाएको भेटीबाट पशुपतिका मूल भट्ट र अन्य पुजारीको तलब भत्ता लगायत खर्च बेहोरिन्छ। पूजा खर्च पनि यही मन्दिरबाट गरिन्छ। पशुपति क्षेत्रका अन्य मन्दिरको खर्च कोषले बेहोर्दैन, गुठी संस्थानले बेहोर्छ। पशुपतिको आम्दानी विवरण स्पष्ट नभएको पाएपछि महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण प्रतिवेदन मार्फत प्रश्न उठाएको छ। भेटी बापत उठेको रकमको हिसाब किताब स्पष्ट नराखिएको पशुपति मन्दिरमा मात्र होइन, भक्तजनको घुइँचो लाग्ने देशका अन्य मन्दिरको अवस्था पनि फरक छैन। ताप्लेजुङको पाथिभरा मन्दिरमा दैनिक 5000सम्म भक्तजन पुग्छन्। भाकल राखेर त्यहाँ पूजाआजा गर्न जानेले नगदका साथै सुन चाँदी पनि चढाउने गरेका छन्। तर हिसाब किताब पारदर्शी छैन। मन्दिरले गत आर्थिक वर्ष 3 करोड 27 लाख आम्दानी देखाएको थियो। त्यो रकम उसले पुजारी र कर्मचारी गरी 16 जनाको तलब भत्ता तथा पूजा सामग्री र सञ्चालनका नाममा खर्च गर्ने गरेको छ। बचेको रकम बैङ्कमा जम्मा गर्ने बताए पनि बचत रकम भने सार्वजनिक गरेको छैन।
पहिला 1000 500को नोटहरू हामी गन्छौँ र त्यो तत्काल ब्याङ्कमा लान्छौँ। त्यसपछि 50 100को नोटहरू गन्छौँ, त्यो पनि तत्काल ब्याङ्कमा लान्छौँ र क्रमशः 20को 10कोहरू नोट गन्छौँ। 20को 10को 5को नोटहरू अत्याधिक धेरै भएकोले गर्दा हामी तत्काल पुर्याउन सम्भव छैन र यहाँ गर्ने काम चाहिँ अहिले हामी तत्काल चाहिँ हामी हाम्रो पाथिभरा यहाँ भएको स्टाफ 3जना, मसहित 4जना स्टाफले त्यो गन्ने, मिलाउने र ब्याङ्कमा जम्मा गर्ने यस्तो प्रक्रियाबाट अगाडि बढेका छौँ।
पोखराको विन्ध्यवासिनी मन्दिरको आम्दानी अझै अपारदर्शी छ। उसले भेटी बापतको आम्दानीले खर्च नधान्ने बताउँदै आएको छ। तिनै तहका सरकारले विभिन्न योजनाका लागि दिएको रकम बैङ्कमा राखी ब्याजबाट खर्च चलाउने गरेको मन्दिर व्यवस्थापनको भनाइ छ।
हामीले चाहिँ त्यो बचत खाता मुद्दती खातामा राखेका हुन्छौँ। त्यसकै ब्याजले हामीले अरू गुरुकुल विद्यार्थी आजीवन शुल्कहरूले उहाँहरूलाई पालिराखेका छौँ। र हामीले समग्रमा भन्ने हो भने मन्दिरको आम्दानीले 77-78मा करिब करिब 50 लाख रुपियाँ हामीले चाहिँ नोक्सान बिहोर्नु परेको छ।
जनकपुर धामस्थित जानकी मन्दिर पनि भक्तजनको बाह्रै महिना घुइँचो लाग्ने मन्दिर हो। मन्दिरमा भारतबाट समेत दिनहुँ जसो भक्तजन आउने गरेका छन्। तर मन्दिर व्यवस्थापनले भेटी बापत कति रकम जम्मा हुन्छ सार्वजनिक गर्ने गरेको छैन। मन्दिरको भेटीमा मूल भट्ट र सहायक भट्टहरूको मनोमानी छ। सप्तरीको कनकालिनी मन्दिरको आय व्यय पनि स्पष्ट छैन। धरानका तीन प्रख्यात मन्दिर बुढासुब्बा, पिण्डेश्वर र दन्तकालीमा भेटी व्यवस्थापन लथालिङ्ग छ। बुढासुब्बा मन्दिरमा पारिवारिक विरासतबाट फेरिने पुजारीले एकल रूपमा भेटी व्यवस्थापन गर्छन्। गुठी अन्तर्गत रहेका पिण्डेश्वर र दन्तकालीको हिसाब पनि अपारदर्शी छ। प्युठानको स्वर्गद्वारी मन्दिरले आम्दानीभन्दा खर्च बढी देखाउँदै आएको छ। मन्दिरको हिसाब किताब अपारदर्शी रहेको महालेखाले औँल्याए पनि नियमन हुन सकेको छैन। गुठी संस्थान विभिन्न बहानाबाजी गरी जिम्मेवारीबाट पन्छिँदै आएको छ।
हाम्रो त ऐनले गभर्न गरेको हो, ऐनको व्यवस्था भन्दा गठन आदेशको भन्दा त ऐनकै व्यवस्थापन हुन्छ होइन। तर अब संस्कृति मन्त्रालयले फेरि भेटीघाटीको चाहिँ एउटा निर्देशिका पनि नीति पनि बनायो। त्यसो गर्दाखेरि हामी अलिकति ब्याक हुनुपर्ने अवस्थाहरू आए र केही ठाउँहरूमा हामीले सुरुवात गर्ने भनेर लागेको हो। त्यो नीतिको चाहिँ अब संस्कृति मन्त्रालयले छुट्टै नीति बनाउने, गुठी संस्थानले छुट्टै बनाउने, स्थानीय तहले छुट्टै बनाउने गर्न थाल्यो भन्दाखेरि यसको चाहिँ परिणाम चाहिँ सकारात्मक रूपमा देखा पर्दैन भन्ने हिसाबमा हामीले यसलाई समन्वय गरेर मात्रै बनाउँ भनेर भन्ने हो।
कानुन अनुसार भेटी व्यवस्थापन गर्ने जिम्मा गुठी संस्थानको हो। धार्मिक स्थलमा चढाइएको भेटी नगदको हकमा बैङ्क खाता खोली जम्मा गर्नुपर्ने र जिन्सीको हकमा पारदर्शी रूपले परिचालन वा व्यवस्थापन गर्नुपर्ने गुठी संस्थान ऐनमा उल्लेख छ। गुठी संस्थान भूमि व्यवस्था मन्त्रालय अन्तर्गत पर्छ, तर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कानुनमा बाझिने गरी 2073मा धार्मिक स्थलको भेटी व्यवस्थापन निर्देशिका जारी गर्यो। मन्त्रालयले प्रख्यात धार्मिक स्थल व्यवस्थापनको नाममा विकास समिति गठन गर्यो। ती समितिमा मन्त्रालयको नेतृत्व सम्हाल्ने दलका कार्यकर्ता भर्ती गर्न थालेपछि भेटी व्यवस्थापन थप अपारदर्शी भएको हो। सरकारी निकाय भने कानुन अभाव देखाउँदै यो अपारदर्शी भेटी सङ्कलनलाई पारदर्शी बनाउनतर्फ भने अझै लागेको छैन। यसले सांस्कृतिक सम्पदाहरूको गरिमा र महत्त्वलाई झन्झन गिराउँदै लगेको देखिन्छ। क्यामेरामा योगेश साथमा जिल्ला सहकर्मीहरूसहित मिलन बुढाथोकी, फोके, काठमाडौँ।
मुलुकका विभिन्न मन्दिरमा सङ्कलन हुने भेटी कसरी सदुपयोग गर्नु पर्ला भनेर हामीले सुनसरी र प्युठानका नागरिकलाई सोधेका छौँ।
पुजारीहरूलाई उचित तलब दिने एउटा निकाय बनेर कति गर्ने मापदण्ड राख्ने, यति तलब हुनुपर्छ भनेर, र जुन पैसा बच्छ त्यो चाहिँ एउटा गुठी बनाएर राख्ने।
जस्तै राष्ट्रलाई सङ्कट आयो, ठुलो विपत्ति आयो भन्ने त्यसमा लगाउन सकिन्छ।
मन्दिरको आन्तरिक सजावट अब ठाउँ भएमा होइन, अब त्यस्तो कुराहरूमा चाहिँ खर्च गर्नुपर्छ पहिलो कुरा। किनभने त्यो मन्दिरमा चढाएको भेटीले त्यो मन्दिरलाई चाहिँ केही राम्रो गर्नु पर्यो नि त।
त्यहाँका पूजा गर्ने पुजारी अथवा त्यहाँको व्यवस्थापक भन्ने मान्छेहरूले त्यसको निजी सम्पत्ति बनाइरहेका छन्। यदि त्यसलाई राम्रो सदुपयोग गर्ने हो भने, राम्रो तरिकाले प्रयोगमा ल्याउने हो भनेदेखि त्यही परिसरभित्रको कुरा राम्रो बन्न सक्छ।
भौतिक पूर्वाधारका कुराहरूमा नै त्यसलाई खर्च गर्नुभएको होला जस्तो लाग्छ र यदि गर्नुभएको छैन भनेदेखि त्यो सही होइन। धार्मिक संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू त्यसै गरी नै चलेका हुन्छन् र यसको विकास निर्माणमा नै यो भेटीहरूको सदुपयोग हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
कसै भए पनि भित्रैबाट एक दुई पैसा हामीलाई राखिदिउँ नै जस्तो लाग्छ, राख्छौँ पनि। तर त्यो पैसा कहाँ जान्छ त? त्यो पैसा त्यहीँ सदुपयोग भइदिएदेखि हामीहरूलाई पनि सन्तोक हुन्थ्यो होला।
स्वर्गद्वारी आश्रममा विभिन्न ठाउँबाट आएका दर्शालुहरूबाट आएको रकमलाई कसरी त्यसलाई जम्मा गर्ने, कसरी त्यसलाई खर्च गर्ने, त्यसलाई पारदर्शी तरिकाले त्यसलाई खर्च गर्नु पर्यो।
भेटी चाहिँ बैङ्क चाहिँ जम्मा गर्नु पर्यो सबभन्दा पहिले त, र त्यसपछि त्यो बैङ्क जम्मा भएको कुरा चाहिँ लेखा श्रेष्ठता, नेपाल सरकारको लेखा श्रेष्ठता अनुसार राख्नु पर्यो। हरेक दिन कुन व्यक्तिले कति भेटी चाहिँ रकम चाहिँ जम्मा गर्यो त्यो बारे चाहिँ जानकारी हुनु पर्यो।
सबैको आस्थाको केन्द्र भएको हुनाले त्यसलाई चाहिँ स्थानीय तह, स्थानीय सरकार र राज्यका विभिन्न अङ्गहरूले त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर त्यसको भेटीको पारदर्शितासँगै यसलाई चाहिँ सही ढङ्गले व्यवस्थापनको निमित्त भूमिका खेल्नुपर्छ।
अनि सबै जनताहरूलाई पनि यसो पटक पटक थाहा पनि दिने, यति भयो हाम्रो, यति प्रगति भयो, यति हामीले चाहिँ सञ्चालन गऱ्यौँ, यति हामीले खर्च गऱ्यौँ, यति हाम्रो चाहिँ जम्मा भयो भनेर पनि भनिदिनुपर्छ।
संस्कृतिविद तथा पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव गोविन्द टन्डनलाई मन्दिरको आम्दानी पारदर्शी नहुनुको कारण के हो भनेर संवाददाता शिखा श्रेष्ठले सोधेकी छन्।
हामीले मन्दिरको प्रसिद्धि र महत्त्वको आधारमा मन्दिरहरू छुट्याउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ नि त्यहाँ समितिहरू बनाइदिएर ट्रस्टहरू, अब जस्तो पशुपति क्षेत्रमा पशुपति मन्दिरको लागि पशुपति विकास कोष बन्यो, त्यस्तै अब समिति अथवा ट्रस्टहरू बनाइदिएर महत्त्वको आधारमा गर्दै जान सक्यो भनेदेखि त्यो भेटीघाटीलाई पारदर्शी गराउने काम सजिलो हुनसक्छ। अब अहिले धेरैजसो ठाउँमा चाहिँ नि पुजारी अथवा त्यहाँ मठ मन्दिरको रेखदेख गर्ने मान्छे उसकै हातमा मन्दिर भएको जस्तो अवस्था छ। किनभने गुठी संस्थान अन्तर्गत भएका मन्दिरहरू पनि उसले हेर्न सकिरहेको छैन, त्यसपछि समिति छैन अथवा कहीँ ट्रस्ट छ। अब ट्रस्टमा जस्तो चाहिँ अब पशुपति क्षेत्रमा भगवान् पशुपतिनाथको मन्दिरमा बाहेक अरूतिर त्यसरी चाहिँ भेटीघाटीलाई अहिलेसम्म पारदर्शी गर्न सकेको छैन। पशुपति मन्दिरमै पनि अब पारदर्शी भन्ने सन्दर्भमा चाहिँ कतिको छ त्यसलाई पनि अनुगमन गर्नुपर्ने अवस्था म देख्दछु।
जस्तो पशुपति लगायतका केही मन्दिरहरूको आम्दानीको कुरामा चाहिँ महालेखा परीक्षकले पनि प्रश्न उठाइरहेको छ।
हजुर हजुर, हो,
मानिसको आस्थासँग जोडिएको यति पवित्र स्थलबाट हुने आम्दानी व्यवस्थित नहुँदाखेरि यसले निम्त्याएको बेथिति र यसले दिने सन्देश चाहिँ के होला त?
त्यो एकदमै सही कुरा हो। अब त्यो भगवान्को नाउँमा चढेको दक्षिणा भेटीहरू अब त्यो व्यक्ति विशेषको आम्दानी हुँदाखेरि त्यसबाट चाहिँ नि समाजमा नैराश्यपना आउँछ एउटा। फेरि भेटीघाटीलाई पारदर्शी गर्दाखेरि त्यसलाई चाहिँ व्यवस्थित गर्दाखेरि जुन किसिमको हामीले अरू सामाजिक कार्यहरू, अरू धार्मिक आध्यात्मिक कार्यहरू गर्नलाई सहयोग पुग्न सक्छ, त्यसको चाहिँ अभाव हुन्छ। नेपालका विभिन्न मठ मन्दिरहरूको व्यवस्थाको लागि दक्षिणा भेटीको पारदर्शिताको लागि नेपाल सरकारको तर्फबाट सम्बन्धित मन्त्रालयले समितिहरूको माध्यमबाट जहाँ समिति बनेको छ त्यो समितिलाई चाहिँ क्रियाशील बनाउने, जहाँ समिति छैन त्यस्तो ठाउँमा चाहिँ नि अब त्यसको महत्त्वको आधारमा अब अहिले चाहिँ नि सङ्घीय गणतन्त्रमा भएको हुनाले स्थानीय रूपको स्थानीय महत्त्वको मन्दिर एक थरी हुन्छन्, त्यस्तै प्रादेशिक महत्त्वको हुन्छ, त्यस्तै केन्द्रीय महत्त्वको हुन्छ। त्यो तिनटैलाई ध्यानमा राखेर अलग अलग समितिको माध्यमबाट, कोषको माध्यमबाट त्यसलाई व्यवस्थित गर्न सक्यो भने अत्यन्त राम्रो हुन्छ।
यो भेटी व्यवस्थापन गर्न भनेको नियमनकारी निकायको ऐनै बाँझिएको छ।
हो।
मन्दिरको भेटी व्यवस्थापन गर्न के गर्नु पर्ला त?
अब मन्दिरको भेटी व्यवस्थापन गर्नलाई सबभन्दा पहिला त अब अहिले जुन किसिमको मन्दिरहरू छन्, अब त्यसमा एउटा त चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत पनि पर्छन्, अर्को गुठी संस्थान अन्तर्गत पर्छन्, अर्को व्यक्ति विशेषको निजी गुठी अन्तर्गत पर्छन्। त्यो सबैको एकपटक अध्ययन अनुसन्धान गरेर त्यसलाई चाहिँ नि प्रसिद्धिको आधारमा र महत्त्वको आधारमा त्यसलाई सार्वजनिक महत्त्वका कुनै व्यक्ति विशेषको मठ मन्दिरहरू छ भने त्यसमा कुनै चलाउनु परेन, तर सार्वजनिक महत्त्वको भइसकेको छ, त्यो सार्वजनिक गुठी अन्तर्गतको छ अथवा नेपाल सरकारको चाहिँ गुठी संस्थान अन्तर्गतको छ भनेदेखि त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि समितिहरूको माध्यम, समिति त नबनाइ हुँदै हुँदैन, समितिको माध्यमबाट ट्रस्टको माध्यमबाट गर्नुपर्छ। यसको लागि पनि अब हाम्रा मठ मन्दिरहरू हाम्रा गहना हुन्, हाम्रो नेपालको गौरव हुन्, यहाँका जति पनि मठ मन्दिर गुम्बा विहारहरू छन्। त्यसैले तिनको कसरी व्यवस्थापन गर्ने र त्यसलाई के गर्दाखेरि राम्रो हुन्छ त्यसको लागि चाहिँ नि पहल गरिहाल्नु जरुरी छ।
यस्तो आम्दानीलाई प्राय धार्मिक पूर्वाधार निर्माणमा मात्रै यो काममा मात्रै लगाइरहँदा यस्तो आम्दानीलाई यसमै सीमित राख्ने कि अन्य शिक्षा, स्वास्थ्य, लोक कल्याणकारी जस्ता काममा पनि लगाउन सकिन्छ?
हो, त्यो सकिन्छ। पहिला त चाहिँ नि त्यो जुन मठ मन्दिरको आम्दानी छ त्यसलाई त्यही क्षेत्रको विकासमा लगाउनु जरुरी छ। अनि त्यो क्षेत्रको विकासमा लगाइसकेपछि अनि त्यो राम्रो भइसकेपछि अथवा व्यवस्थित भएपछि अब यहाँ गर्नु केही पनि छैन भनेपछि त्यसलाई शिक्षामा, स्वास्थ्यमा, सामाजिक सेवाका कार्यहरूमा, त्यसपछि चाहिँ नि
तर यस्तो अभ्यास त अहिलेसम्म भएको देखिँदैन नि।
एकदमै त्यो जरुरी छ, भइसकेको छैन। अब कहिले कहिले अब भनौँ पशुपतिनाथ मन्दिरमा जुन पशुपति विकास कोष ट्रस्ट छ त्यहाँबाट कहिले कहिले कसैले चाहिँ नि निवेदन दिँदाखेरि कसैले लौनु यो गरिदिनु पर्यो भन्दाखेरि गर्ने चलन चाहिँ नि छ, तर त्यसलाई चाहिँ नि नियमित रूपबाट गर्ने व्यवस्था अझै भइसकेको छैन। राम्ररी व्यवस्था गर्ने हो र साथसाथै अब जस्तो हिन्दू धर्मावलम्बीहरू विश्वमा जहाँ छन् तिनीहरूलाई चाहिँ यहाँ ल्याउने हो। त्यस्तै अब लुम्बिनीको लागि बौद्ध धर्मावलम्बीहरूलाई आकर्षित गर्ने हो भनेदेखि नेपालमा पनि हामीले कमी छ भनेर बस्नुपर्ने अवस्था चाहिँ हुँदैन।
धर्म केवल मूर्ति वा मठको उपासनामा मात्र होइन, यसले मान्छेको जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। बिरामीले उपचार नपाएर छटपटाउँदै मर्नुपर्ने गाउँमा एउटा मन्दिर धनी हुनुले खास अर्थ राख्दैन। जहाँ स्तरीय शिक्षा सहितको विद्यालयको ओत बालबालिकाले पाउँदैनन् भने त्यहाँ सुनको गजुर भएका मन्दिर हुनुको के अर्थ? यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ।
अब केही न्युज संक्षेपमा। 35 अङ्कको उतार चढावपछि शेयर बजार परिसूचक 1.4 अङ्कले घटेको छ। लगानी, जलविद्युत ब्याङ्क लगायत 6वटा समूहले परिसूचक घटाएका हुन्। 7वटा समूहको परिसूचक बढेको छ। विकास ब्याङ्क समूहको परिसूचक 3% भन्दा बढी बढेको छ। बजार खुलेको 15 मिनटमा 2669 अङ्कमा झरेको परिसूचक त्यसको 2.5 घण्टापछि बढेर 2704 अङ्कमा पुगेको थियो। त्यसपछिको सवा घण्टा परिसूचक घट्यो, 2688.9 अङ्कमा कायम भएपछि बजार बन्द भयो। बजारमा आज 103 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 75 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26 मा प्रस्तुत सम्झौतामा अन्तिम समयमा आएर सहमति भएको छ। धनी राष्ट्रहरूबीच सहमति जुट्न नसक्दा सम्मेलन लम्बिएको थियो। कोइलाको प्रयोग पूर्ण रूपमा कटौती गर्ने र गरिब राष्ट्रहरूलाई जैविक ऊर्जाका लागि अनुदान दिने विषयमा धनी राष्ट्रहरूबीच विमति थियो। कोइलाको प्रयोग पूर्ण रूपमा नहटाउने तर कम गर्दै लैजाने भनी संशोधन भएपछि सम्झौतामा सहमति भएको हो। तर संशोधित सम्झौतामा व्यापक असन्तुष्टि रहेको छ। COP26 का अध्यक्ष आलोक शर्माले पूर्ण रूपमा सन्तुष्ट हुन नसकिने अवस्था भए पनि पृथ्वीको तापक्रम रोक्न सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
रुसले भारतलाई S-400 Triumph defence missile प्रणाली पठाउन सुरु गरेको छ। सन् 2018मा भएको सम्झौता अनुसार रुसले डिफेन्स मिसाइल प्रणाली पठाएको हो। सैन्य प्राविधिक सहयोगको लागि रुसी सङ्घीय सेवा FSMTC का निर्देशक दिमित्री सुगायेभले कार्यक्रममा यसबारे जानकारी दिएका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सन् 2018मा भारत भ्रमणका क्रममा भारत र रुसबीच S-400 missile प्रणाली किन्ने सम्झौतामा हस्ताक्षर भएको थियो। राष्ट्रपति पुटिनले आगामी डिसेम्बर 6मा पुनः भारतको भ्रमण गर्ने तय भएको छ। ICC T20 विश्वकपको उपाधिका लागि अहिले अस्ट्रेलिया र न्युजिल्यान्ड बीच खेल भइरहेको छ। खेल दुबईस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार 7:45 बजेदेखि सुरु भएको हो।
अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेको छ। न्युजिल्यान्डले पहिलो विकेट 28 रन र दोस्रो विकेट 76 रनमा गुमाएको छ। मार्टिन गुप्टिल 28 र डेरेल मिचेल 11 रनमा बाहिरिएका छन्। न्युजिल्यान्डले 12 ओभरको समाप्तिमा 2 विकेट गुमाएर 81 रन बनाएको छ। यी दुई राष्ट्रबीच पछिल्ला 5 भेटमा न्युजिल्यान्डले 3 खेल जितेको छ। 2 खेलको नतिजा अस्ट्रेलियाको पक्षमा छ। न्युजिल्यान्ड पहिलो पटक टी20 विश्वकपको फाइनल पुगेको टोली हो। अस्ट्रेलिया सन् 2010मा फाइनल पुगे पनि उपाधि जित्न असफल भएको थियो। ब्याङ्कमा ऋणको चाप बढेको छ, तर तत्काल ऋण पाउन नसक्ने अवस्था छ। किन त? यो प्रसङ्ग साजना तामाङबाट।
उद्योग व्यवसाय सुरु वा विस्तारका लागि लगानी चाहिए कर्जा लिन जाने ठाउँ ब्याङ्क तथा वित्तीय संस्था हुन्। तर अहिले ब्याङ्क तथा वित्तीय संस्थाबाट भन्ने बित्तिकै कर्जा पाइँदैन, पालोमा बस्नुपर्छ। यसको मुख्य कारण तरलता अभावको समस्या चुलिनु हो। ब्याङ्क तथा वित्तीय संस्थाले स्वीकृत भइसकेको कर्जा पनि दिन सकिरहेका छैनन्। आयातका लागि ठूलो रकम बाहिरिनु, रेमिट्यान्स आप्रवाह घट्नु र सरकारले विकास बजेट खर्च गर्न नसक्नुले तरलता अभावको समस्या फेरि चुलिएको हो। यस्तो बेला ब्याङ्किङ प्रणालीबाट 45 अर्ब निक्षेप गायब भएको छ।
जब असार अन्तिम साताबाट निषेधाज्ञा खुकुलो पारिएपछि बजार चलायमान भयो, तब बैंकहरू माग अनुसार लगानी गर्न सक्ने अवस्थामा रहेनन्। निक्षेपको वृद्धिदर निकै कम भयो, तर कर्जाको माग बढ्यो। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत पुँजी कोषलाई नचलाई निक्षेपबाट मात्रै ऋण दिनुपर्ने नीति लिएपछि बैंकहरू झनै समस्यामा देखिए। चुक्ता पुँजी र जगेडा कोषमा रहेको रकमबाट ऋण दिन नपाउने भए पनि बैंकहरूले नीतिगत व्यवस्था विपरीत कर्जा प्रवाह गरे। आयात व्यापारका लागि सहजै कर्जा दिए। सिडी रेसियो 90% भन्दा माथि हुन नहुने भए पनि केही बैंकको सिडी रेसियो 95% सम्म पुगेको देखिन्छ। चालु आर्थिक वर्ष साउन यता बैंकहरूले 3 खर्ब 7 अर्ब कर्जा दिएका छन्। निक्षेप भने 22 अर्ब मात्र सङ्कलन भएको छ। पछिल्लो एक महिनाको तथ्याङ्क झन डरलाग्दो छ। बैंकिङ प्रणालीबाट 45 अर्ब रुपैयाँ निक्षेप गायब भएको छ भने 30 अर्ब कर्जा प्रवाह भएको छ।
3 महिना 3.5 महिनाको डेटा हेर्दाखेरि पनि अब अहिले पनि के छ भन्दा तपाईँको कर्जा चाहिँ 300 अर्बभन्दा माथि चाहिँ कर्जा गइसकेको छ। डिपोजिट चाहिँ निक्षेप सङ्कलन चाहिँ जम्मा 40 अर्बले मात्रै बढेको छ। भने चाहिँ ठुलो मिसम्याच त भइ नै सक्यो त्यहाँ। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूलाई स्ट्रेस परेको अवस्था चाहिँ हो। र अब के हदसम्म नयाँ ऊ रोक्नुपर्ने अवस्था पनि कुनै कुनै ब्याङ्कलाई भएको पनि हुनसक्ला होइन। सबै ब्याङ्क अप्ठ्यारो नहोला, तर हाम्रो इन्डस्ट्रीको एभरेज हेर्ने हो, हेर्दाखेरि सबैजना अलिक टाइट पोजिसनमा पुगिसकेका छन्। र अहिलेको डिमान्ड हाई, अब अलिकति यो चाडबाडले गर्दाखेरि इम्पोर्ट धेरै आएको पनि देखिरहेको तथ्याङ्कहरू हेर्दाखेरि इम्पोर्ट बढेको कारणले गर्दाखेरि चाहिँ अब सामान आयातमा उता गयो भन्ने चाहिँ हाम्रो अनुमान हो।
बैंकिङ प्रणालीबाट निक्षेप गायब हुनुले हुन्डी मार्फत रकम बाहिरिएको आशंका गरिएको छ। तरलता अभाव यति चर्किएको छ कि कतिपय बैंकले स्वीकृत भइसकेको कर्जा समेत दिन सकेका छैनन्। तरलता अभावले अन्तर्बैङ्क ब्याजदर नै झन्डै 5% पुगेको छ। पछिल्लो 3 महिनामा 4 खर्ब 78 अर्ब 52 करोड रुपैयाँभन्दा बढीको आयात भएको छ। रेमिट्यान्स 2 खर्ब 50 अर्ब हाराहारी मात्र भित्रिएको छ। अर्कातिर सरकारले विकास बजेट खर्च गर्न सकेको छैन। राजस्व सरकारी ढुकुटीमा थुप्रिएको छ। साउन यता विकास बजेट 5% पनि खर्च भएको छैन। विकास बजेट 20 अर्ब मात्र परिचालन भएको छ। यिनै कारण बैंकिङ प्रणालीमा रकम रित्तिँदै गएको हो।
जुन इन्फर्मल इकोनोमी छ, इन्फर्मल इकोनोमीबाट जुन एक्टिभिटिजहरू भइरहेछ त्यो इन्फर्मल इकोनोमीका एक्टिभिटीहरूलाई चाहिँ कम गर्नुपर्छ। होइन भने यही अवस्था रह्यो भने तरलतामा अरू दबाब पर्न सक्छ। यसले चाहिँ अल्टिमेटली जुन इन्फर्मल इकोनोमीले क्यापिटल फ्लाइटको जुन शङ्का देखिरहेछ त्यो कुरालाई चाहिँ रोक्नको लागि जिम्मेवार निकाय चाहिँ एक्सनमा उत्रिसक्नुपर्छ।
तरलता अभावको समस्या पहिलो पटक देखिएको भने होइन। 2073 यता खास गरी असोज महिना लागेपछि अभाव चर्किएको हो। तर समस्या समाधानका लागि सरकार र राष्ट्र बैंकले ठोस पहल कदमी लिन सकेका छैनन्। क्यामेरामा विष्णु थापाका साथ Chiranjeevi Bhattarai, Galaxy 4K, Kathmandu.
Sports News brought to you by
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
उपमेयर कप राष्ट्रिय महिला लिग छनौट सकिएको छ। फाइनल खेलमा आज ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिका आम्ने सामने भएका थिए, जसमा बाजी मार्यो धनगढीले। पेनाल्टी सुटआउटमा ललितपुरलाई 3-1 गोल अन्तरले हराउँदै धनगढी च्याम्पियन बनेको हो।
फाइनल खेलको निर्धारित समय 3-3 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भयो। पेनाल्टी सुटआउटमा धनगढीले बाजी मार्यो। धनगढीले ललितपुरलाई 3-1 गोल अन्तरले हरायो। पेनाल्टी सुटआउटमा धनगढीकी गोलकिपर उषा नाथले शानदार प्रदर्शन गरिन्। उनले आशा कुशवर र रजनी थोक्करको प्रहार रोकिन्। सम्झना लावतीको प्रहार बाहिरियो। निर्मला विकले मात्र गोल गरिन्। धनगढीका लागि रेबिका पाण्डे, बिर्सना चौधरी र रेखा पौडेलले गोल गरी टिमलाई च्याम्पियन बनाए। धनगढी च्याम्पियन त भयो नै, महिला राष्ट्रिय लिगमा छनौट हुन पनि सफल भएको छ।
यो सुदूरपश्चिमबाट मात्रै 5वटा टिमले पार्टिसिपेट भएको थियो। महिला लिग खेलाडीहरू धेरै भएको कारणले गर्दा अब हामी चाहिँ त्यो 5वटा टिमबाट सिलेक्सन गरेर चाहिँ एउटा टिम राम्रो बनाएर चाहिँ हामी विभागीयसँग चाहिँ कम्पिटिसन गर्छु भन्ने चाहिँ मैले एकदमै आश गरेको छु।
प्रतियोगितामा एक टिमले विभागीय टिमका 4 खेलाडी खेलाउन पाउने नियम राखिएको थियो, जसअनुसार प्रहरीकी रेखा पौडेल लिग छनौट र राष्ट्रिय लिग दुई अलग टिमबाट खेल्ने केही खेलाडीमध्ये एक हुन्।
यो टाइम पनि अब धनगढीबाट खेलेर अब यो टिमलाई पनि जिताउन पाउँदा एकदम धेरै खुसी लागिरहेछ। अब आफ्नो टिमलाई जिताउने, अब आफ्नो पुलिस क्लबलाई जिताउने अब टार्गेट हो। अब यो टिमलाई त जिताइहाल्यो, अब नेक्स्ट टार्गेट भनेको आफ्नो पुलिस क्लबलाई जिताउने टार्गेट।
विभागीय टिमका खेलाडी छनौट सकिए लगत्तै रिलिज भएका छन्। अब लिगलाई मजबुत बनाउन विभागीय टिमका खेलाडीको स्थान विदेशी खेलाडीले लिनेछन्।
अब हाम्रो यो लिगलाई सफल पार्नुको लागि चाहिँ अहिले चाहिँ यो चारवटा विभागीय टिम हामीले जसरी राखेको थियो त्यसलाई ग्याप फुलफिल गर्नुको लागि चाहिँ इन्टरनेसनल प्लेयरहरूलाई चाहिँ हामी त्यसमा चाहिँ फुलफिल गर्न लगाउँछौँ होइन। उहाँहरूले पनि हिजो पनि गर्नुभएको थियो, अब यसपालि त्योभन्दा अझ बेटर हुन्छ भन्ने हामीले आशा गरेको छौँ।
राष्ट्रिय महिला लिग र छनौट आयोजनाको उद्देश्य नेपाली महिला फुटबलको विकास गर्नु हो। महिला लिग छनौट एक नयाँ क्लबलाई राष्ट्रिय लिगमा पुर्याउने एन्फाको योजना मात्र थिएन, छनौटबाट केही नयाँ खेलाडी उत्पादन गर्नु पनि हो। तर विभागीय र राष्ट्रिय लिग खेल्ने क्लबमा अनुबन्धित खेलाडीले नै छनौट खेलिरहँदा लिग केही खल्लो भने बन्न पुग्यो। तर लिगमा देखिएका नयाँ प्रतिभावान खेलाडीले आयोजना सार्थक बनेको एन्फाको दावी छ।
धेरै अब हामीले स्काउटिङ गर्न नसकेको अवस्थामा चाहिँ यो टुर्नामेन्टले चाहिँ हामीलाई युथ लेभलको खेलाडी, चाहे त्यो अन्डर 14 होस्, अन्डर 17, 16 होस्, अन्डर 19 होस्, त्यसमा चाहिँ छनौट गर्नको लागि हामीले सजिलो बनाइदियो। अब आगामी यो डिसेम्बर 11देखि 22 मा हुन गइरहेको बङ्गलादेशमा चाहिँ युथ 19 साफ च्याम्पियनसिपको लागि पनि हामीले यहीँबाट खेलाडीहरू छनौट गरेको छौँ। त्यो साफ च्याम्पियनसिपमा चाहिँ राम्रो राम्रो खेलाडीहरू चाहिँ हामीले पायौँ भन्ने एउटा पोजिटिभ पक्ष भयो।
कन्काई नगरपालिकाकी दिपा शाही प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। अन्य 4 व्यक्तिगत विधाको अवार्ड भने धनगढीले प्राप्त गर्यो। धनगढीका उषा नाथले उत्कृष्ट गोलरक्षक, सरस्वती रोकायले उत्कृष्ट मिडफिल्डर, चन्द्रा भण्डारीले उत्कृष्ट फरवार्ड र रघुवन्दर कार्कीले उत्कृष्ट प्रशिक्षक तथा ललितपुरकी सृजना सिंहले उत्कृष्ट डिफेन्डरको अवार्ड जिते। अब 3 विभागीय र 5 स्थानीय तहका गरी 8 टिमले राष्ट्रिय लिग खेल्नेछन्। फाइनलमा पराजित ललितपुर पनि राष्ट्रिय लिग खेल्न भने छनौट भइसकेको छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स।
प्रधानन्यायाधीश राणाबिनै फुलकोर्ट बसी नियमावली संशोधन गर्ने सर्वोच्च अदालतका न्यायाधीशहरुको तयारी। स्वचालित प्रणालीबाट मुद्दा तोकी सुनवाई गर्ने।
प्रधानन्यायाधीश विरुद्धको आन्दोलन देशव्यापी विस्तार। महाभियोगका विषयमा सत्ता गठबन्धनका घटकहरू एकले अर्काको मुख ताक्न थाले।
देशभरका ठूला मठमन्दिरमा नै भक्तजनले चढाएको भेटीको हिसाब अपारदर्शी।
सामाजिक काममा लगाउनुको साटो सीमित व्यक्तिको हाली मुहाली।
ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम अभाव फेरि चुलियो। स्वीकृत भइसकेको कर्जाका लागि समेत पालो कुर्नुपर्ने।
र टी20 विश्वकपको उपाधिका लागि न्युजिल्यान्ड र अस्ट्रेलिया आम्ने सामने, टस जितेर अस्ट्रेलिया फिल्डिङमा।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।
This is Galaxy News Hour live.